नमस्कार, मेरो टेलिभिजन र मेरो साप्ताहिकको संयुक्त प्रस्तुति कार्यक्रम मेरो सरोकारमा यहाँलाई स्वागत छ। यस कार्यक्रममा हामी विविध विषयमा विविध व्यक्तित्वहरूसँगको कुराकानी प्रस्तुत गर्दै आइरहेका छौँ। देशमा कोरोनाको लहर चलि नै रहेको छ। विश्वभर नै कोरोनाको कारणले जनजीवन प्रभावित भइरहेको छ। केही समय अघिसम्म नेपाल सरकारले कोरोनाबाट बच्नका लागि लकडाउन लगाएको थियो, तर अहिले लकडाउनलाई खुल्ला गरेको घोषणा गरिसकेको छ। तथापि विभिन्न सार्वजनिक महत्त्वका स्थानहरू बन्द नै रहेका छन्, जसमध्ये विद्यालय क्षेत्र पनि एउटा हो। विद्यालय विद्या आर्जन गर्ने मूल थलो हो र यो क्षेत्र बन्द हुँदाखेरि विद्यार्थीहरूको भविष्य नै अन्यलमा पर्न जान्छ। यो कुरालाई ध्यानमा राखेर विद्यालयले यो लकडाउनको अवधिमा कसरी अगाडि बढेको छ र विद्यार्थीहरूको भविष्य सुरक्षित गर्नको लागि विद्यालयले के कस्ता कार्यहरू गर्दैछ भन्ने बारेमा आज हामी चर्चा गर्नेछौँ। यसका साथसाथै हामी आज आएका छौँ नेपालको एउटा नमुना विद्यालय ज्ञानाेदय उच्च माध्यमिक विद्यालयमा, जुन विद्यालयले आफ्नो राम्रो प्रस्तुति दिएको कारण नेपालमा सबैभन्दा लोकप्रिय विद्यालयको रूपमा रहेको हामी पाउन सक्छौँ। र यहाँ अहिले केही निर्माण कार्यहरू पनि भइरहेको छ लकडाउनको सदुपयोग गरेर। यो निर्माण सम्बन्धी पनि हामी चर्चा गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ ज्ञानाेदय स्कुलको विद्यालय व्यवस्थापन समितिका सदस्य एवं निर्माण उपसमितिका संयोजक तारानाथ भण्डारी सर। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तारानाथ सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्त, नमस्ते।
सर्वप्रथम त विद्यार्थी विद्यालय भएपछि विद्यालयकै कुरामा जाउँ। यो कोरोनाको कारणले चैत्र 11 गते लकडाउन भएपछि विद्यार्थीहरूको भविष्य समेत अन्यलमा पर्यो। तत्कालीन अवस्थामा एसएलसी एसई जुन परीक्षा थियो त्यो समेत रद्द गरिएर सरकारले पछि गर्ने भनेर भन्यो, तर अहिलेसम्म एसईको निर्क्योल यही गर्ने भन्ने निर्क्योल आइपुगेको छैन। यो विद्यार्थीहरूको भविष्य सुधारको लागि चाहिँ ज्ञानाेदय विद्यालयले के गरिरहेको छ, यही बारेमा जानकारी गराइदिनु न।
हस्, धन्यवाद। हजुरको जुन टेलिभिजनबाट मैले आफ्नो केही विद्यालयको बारेमा र समसामयिक विषयमा कुरा राख्ने यो अवसर दिनुभयो, हजुरलाई यो हजुरको परिवार, यो मिडिया परिवारलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद छ। हामीले यो नेपाल सरकारले अहिले एउटा चाहिँ विश्वव्यापी फैलिएको एउटा रोग जुन महामारी छ हैन, त्यो महामारीबाट एउटा कोरोनाको रूपबाट स्थापित भएको छ र त्यसको बेलामा पनि हामीले विद्यालयमा धेरै गतिविधिहरू सञ्चालन गरेका छौँ। तथापि विद्यार्थीहरू स्वयमै विद्यालयको प्राङ्गणमा आएर आफ्नो अध्ययन अध्यापनलाई अगाडि बढाउन नसके तापनि हाम्रो ज्ञानोदयले र नेपाल सरकारको चाहिँ एउटा नर्म्समा रहेर हामीले अहिले चाहिँ विद्यार्थीहरूलाई चाहिँ नामावलीहरू अपडेट गराउने, नाम फाइलमा चढाउने, किताब वितरण गर्ने र घरमै बसेर पढ्ने र सरहरूसँग कन्ट्याक्ट गरेर अनलाइन मार्फत सूचना प्राविधिक मार्फत हामीले अहिले अगाडि बढाइरहेका छौँ। त्यसैले हाम्रो विद्यालय आज राम्रो हुनुको कारण के हो भने हाम्रो यो टिम छ, राम्रो टिम छ। त्यो विद्यालयको हाम्रो चाहिँ प्राचार्य हाम्रो प्रज्यू नातिकाजी महर्जन सरले जुन एउटा कमान्डिङ गर्नुभएको छ यो सराहनीय छ र देशकै एउटा नमुनाको रूपमा र नेपालको राजधानीको ठाउँमा कलङ्कीको छेउमै रहेको सबैको पहुँचमा रहेको विद्यालय हो। यो हजुरहरूलाई पनि थाहा छ, आम जगतलाई थाहा छ, नेपाल सरकारलाई थाहा छ र हाम्रो सबैको सहयोगले आज हाम्रो विद्यालयमा 3200 हाराहारी विद्यार्थीहरू छन्। त्यस कारण यो चाहिँ सौभाग्य नै मान्नुपर्छ। लकडाउन भए तापनि हाम्रो विद्यालयमा अहिले चाप बढिरहेको छ। यो चाप थेक्न नसक्ने भएको कारणले हामीले अहिले चाहिँ नेपाल सरकार, प्रदेश, बागमती प्रदेश सामाजिक विकास मन्त्रालय मार्फत यो चाहिँ सार्वजनिक निर्माण कार्यान्वयन इकाइ गजुरीबाट हामी प्राप्त गरेको रकम छ। त्यो रकम सब भरपुर सदुपयोग गर्ने अवसर मिलेको छ। यो चाहिँ राम्रो पक्ष हो। अनि अर्को पक्ष भनेको चाहिँ विद्यार्थी सूचना मार्फत हाम्रो एउटा ठुलो धेरै सङ्ख्यामा शिक्षकहरू हुनुहुन्छ, जो 100 हाराहारीमा शिक्षकहरू हुनुहुन्छ, उहाँहरूले पढाइरहनु भएको छ। यसले गर्दा हाम्रो विद्यालय अझ पनि दुइटै कुराले, एउटा पढाइको रूपबाट अनलाइन प्राविधिक अहिले देश विश्व नै एउटा चाहिँ एउटा सानो चिपमा अडेको छ। यो समाचार मिडिया जस्तै तपाईँले सारा चिजहरू एउटा सानो चाहिँ प्राविधिकबाट सबैको सञ्चालन हुने त्यो पनि हामी सँगसँगै गएका छौँ। निर्माण कार्य पनि हाम्रो यो बन्दाबन्दी भए तापनि हामीले काम गति बढाएका छौँ, राम्रो छ। यो हजुरको सबैको, पत्रकार बन्धुहरूको, नेपाल सरकारको, प्रदेश सरकारको र समुदायको र विद्यार्थी अभिभावक सबैको पहुँच र जोडले गर्दा हामी यहाँसम्म पुग्न सफल भएका छौँ।
हजुर, मैले फेरि जोड्न चाहेँ विद्यालयकै कुरामा। विद्यार्थीहरूलाई अनलाइन मार्फत पनि तपाईँहरूले पढाइरहेको छु भन्नुभयो होइन? सबै विद्यार्थीसँग त अहिले प्रविधिको पहुँच छैन होला, ती विद्यार्थीहरू जुन प्रविधिबाट टाढा छन् वा भनौँ ज्ञानोदय विद्यालय भनेको देशभरिका विद्यार्थीहरू बस्ने पढ्न आउने ठाउँ हो। यो स्थानमा काठमाडौँमा नभएका विद्यार्थीहरूको लागि वा भनौँ अहिले लकडाउनको बेला काठमाडौँबाट बाहिर गएका यो विद्यालयको सम्पर्कमा नआएका विद्यार्थीको लागि चाहिँ तपाईँले कसरी सम्पर्क गर्नुभएको छ, ती विद्यार्थीहरूको लागि चाहिँ कस्तो व्यवस्था गर्नुभएको छ?
धन्यवाद, राम्रो प्रश्न गर्नुभयो हजुरले, खुसी लाग्यो। हामीले दुईवटा अप्सन गरेका छौँ। एउटा जहाँ जहाँ हाम्रो चाहिँ नेटको एउटा पहुँच छ त्यहाँ नेट मार्फत हामी सञ्चालन गर्छौँ। त्यो चाहे तपाईँ दाङ हो, बैतडी हो, त्यो दैलेख होस्, त्यो रुकुम रोल्पा होस्, चाहे तपाईँले काठमाडौँका चाहिँ विभिन्न ठाउँका हुन्, त्यो हामीले प्रयोग गर्छौँ। अर्को हामीले मोबाइल, सामान्य मोबाइल छ जसको तपाईँ एनसिएलबाट एनटिसीबाट जुन लाग्छ त्यहाँबाट सरलाई कन्ट्याक्ट गराउने, प्रत्येक कक्षाको चाहिँ शिक्षक सरहरू हुनुहुन्छ, उहाँ मार्फत कन्ट्याक्ट गरेर ती विद्यार्थी के गरिरहेका छन् भाइहरूले, हामीले चाहिँ यो पढाइ तपाईँहरू जे पढिरहनु भएको छ, उहाँ दाइ छन् दिदी छन्, उहाँले चाहिँ अब त्यो 9मा पढे, 10मा 11मा 12मा पढिन्छ, उहाँहरूको पुरानै किताबलाई पनि प्रयोग गरेर यो च्याप्टर यो चाहिँ अभ्यास गर है भनेर एउटा त्यो भन्छौँ। अर्को के छ भने हामी बच्चाहरू यहाँ आउनु नसके पनि अभिभावकलाई पनि बोलाएर समय मिलाएर जस्तो आइतबार, सोमबार, मङ्गलबार अथवा चाहिँ बिहान बेलुका दिउँसो मिलाएर यहाँ आएर चाहिँ तलतिर इसिडीतिर नर्सरीतिर 1 2 3 तिर कक्षातिर चाहिँ गार्जेनलाई बोलाएर तपाईँ बच्चाले यो चाहिँ प्रश्न हामीले दिएका छौँ, यो प्रश्नको उत्तर चाहिँ 5 दिनमा 3 दिनमा कति दिन सक्नुहुन्छ तपाईँले, तपाईँ घर कहाँनिर छ अथवा बाहिर छ अथवा यहाँ नजिकै छ, उहाँलाई त्यो दिन्छौँ। अनि घरमा लानुहुन्छ, घरमा लगेपछि बच्चाले त्यो होमवर्क गर्छ अनि होमवर्क चाहिँ अभिभावकले यहाँ बुझाउनु ल्याउनुहुन्छ। एउटा त्यो माध्यम गऱ्यौँ नजिक भएकोलाई। टाढा भएकोलाई हामीले चाहिँ नेट पनि छैन, त्यो पहुँचभित्र छैन भने त्यसलाई टेलिफोन मार्फत पनि हामीले त्यो सेवा दिइरहेका छौँ। यो नेपाल सरकारको एउटा चाहिँ अहिले सबै ठाउँमा अधिकांश ठाउँमा चाहिँ अब नेटहरू टिप्ने स्थिति बनेको छ, नपुगेको ठाउँमा हामी फोन मार्फत हामीले गरेका छौँ।
हजुर
यो पनि राम्रै छ अहिलेसम्मलाई।
हजुर। भन्दाखेरि विद्यार्थीहरूसँग चाहिँ अहिले सबै विद्यार्थीहरूसँग लगभग तपाईँहरू सम्पर्कमा हुनुहुन्छ?
हजुर, हामी छौँ।
हजुर। विद्यालयमा अहिले निर्माण कार्य पनि तपाईँहरूले बढाइराख्नु भएको छ यो बन्दाबन्दीको समयमा, होइन? यो अवस्थामा तपाईँहरूले यो निर्माण थाल्नुभएको जुन छ, यो निर्माण चाहिँ कसरी थाल्नुभयो, यो निर्माणको उद्देश्य चाहिँ के हो?
हजुर, यो निर्माण चाहिँ हजुर अहिले जुन लकडाउन छ, अब हुन त अहिले त लकडाउन खुकुलो भइसकेको छ, तथापि यो 2 महिना 3 महिनाको अवधिमा चैत वैशाख जेठ असारसम्मको यो अवधिमा चाहिँ हामीले विद्यालयहरू बन्द भए अनि प्रदेश सरकारले पैसा हामीलाई दिनुभयो। अनि त्यो दिएपछि त्यहाँबाट हामीले चाहिँ काम गर्ने मान्छे पनि यहीँ भएका मान्छेहरू 15-20 जना मान्छेले परिचालन गर्न सक्यौँ र छोटो अवधिमा हामीले छिटो काम गर्न पनि सक्यौँ। किन भित्र ग्राउन्डमा ल्याएर सामानहरू हामी राख्छौँ, विद्यार्थी भएको भएदेखि हामीले त्यहाँ राख्न सक्दैनथ्यौँ।
हजुर
अनि विद्यार्थी नभएको हामी सबै कुराहरू कम्पाउन्डभित्रै ल्याउँछौँ अनि कम्पाउन्डभित्रै ल्याएर काम गरिसकेपछि छिटो काम गर्न सफल सक्षम भएका छौँ र काम राम्रोसँग अगाडि बढेको छ। अब केही समयपछि नेपाल सरकार एउटा चाहिँ सूचना जारी गर्ला, त्यो गरेको दिन कति कहिले हुन्छ, अब भदौ लाग्छ अथवा साउनमै हुन्छ, त्यो बेला विद्यार्थीहरूमा हाम्रो सबै निर्माण कार्य सम्पन्न हुन्छ।
हजुर हजुर।
एउटा पनि राम्रो पाटो हो।
यो निर्माण कार्य सम्पन्न हुने त एक ठाउँमा छँदैछ। यो जुन ज्ञानोदयमा हेर्ने हो भने चारवटा भवन हामीले देख्छौँ, होइन? पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर यसको भवनहरू छ। यसमा फेरि तपाईँहरूले दुई तल्ला थप गर्नुभएको छ। यो थप चाहिँ के को लागि हो? यो थप चाहिँ तपाईँहरूले कसरी प्रयोग गर्नुहुन्छ?
हामीले अब विद्यार्थी हामीसँग धेरै छ, हामीसँग अहिले नै हामीसँग 3200 छ, हामीले अलिक भर्ना गरी हामीले 3500 पुग्न सक्ने सम्भावना छ। हाम्रो कक्षाको अभाव छ, त्यो अभाव परिपूर्ति गर्ने हामीले त्यहाँ विभिन्न ल्याबहरू बनाउने, साइन्सको ल्याब बनाउने, त्यसपछि त्यहाँ इन्जिनियरिङको ल्याब बनाउने, त्यो हामीलाई सानो भयो। हिजो हामीसँग 100 150 200 जना विद्यार्थी हुँदाखेरि पुग्थ्यो, अहिले त्यो सिभिल इन्जिनियरको 9, 10, 11, 12 हुँदाखेरि हाम्रो चाहिँ त्यो 48 48 जना पढ्दा पनि त्यो धेरै ल्याबहरू चाहिन सक्ने सम्भावना हुन्छ। अनि हिजो हामीले चाहिँ साइन्स पढाउँथ्यौँ, होइन, अब साइन्स 11मा पढाउँ 12मा पढाउँथ्यौँ, त्यहाँ छुट्टै त्यहाँ चाहिँ ल्याबहरू हुन्छन्, त्यो ल्याब पनि अपुग भयो। अब यो अर्थमा भयो कि हिजो हामीले चाहिँ दुईवटा सेक्सन लिन्थ्यौँ, अब अहिले 5वटा सेक्सन लिनु भयो, 5वटा चाहिँ 250 विद्यार्थी भयो साइन्स पढ्ने विद्यार्थीहरू, अनि 250लाई त हाम्रो चाहिँ ल्याब चाहिने भयो, अनि केमिस्ट्री फिजिक्स त त्यहाँ चाहिने भयो, बायो चाहिने भयो। त्यो कारण त्यो एउटा पाटो छ भने अर्को हामीसँग एचएम पढाइ होटल सम्बन्धी चाहिँ हामीले चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ प्र्याक्टिकल गर्ने हामीलाई त्यो किचनको रूपबाट होइन, त्यहाँ चाहिँ बेडहरू राखेर त्यहाँ चाहिँ विभिन्न किसिमका आइटमहरू भोलि ट्राभल टुरिज्मको लागि त त्यसले चाहिँ टेवा पुर्याउँछ, त्यो पनि हामीसँग पढाइ हुन्छ।
हजुर
त्यहाँदेखि हामीलाई त्यो ल्याब बनाउन मात्रै हामीलाई कम्तीमा अहिले चाहिँ हामीलाई 15-18 कोठा चाहिन्छ, किन हामी चाहिँ कम्प्युटर पनि 4-5 कोठामा छ, आइसिटी ल्याबहरू छन्, अनि स्मार्ट बोर्डहरू छन्, अनि हामीसँग चाहिँ छुट्टै अब यो दूरसञ्चार चाहिँ बाट होइन दिएको हामीसँग छुट्टै ल्याब छ। अनि त्यो कम्प्युटरको सबै ल्याब प्रयोग गर्न अझ पनि नपुग भएको हुनाले हामी अहिले 16वटा कोठा फेरि थप गर्दैछौँ अहिले।
16वटा कोठा चाहिँ अहिले थप हुनेछ। यो भवनमा तपाईँले भर्खर भन्नुभएको जस्तै विद्यार्थीहरूको लागि नै प्रयोग हुने भयो, त्यहाँ प्रयोगशालाहरू बन्ने भए होइन। अब लकडाउन खुकुलो भएको छ, तर सरकारले विद्यालय क्षेत्रलाई त अहिले बन्दकै अवस्थामा राखेको छ। कहिलेबाट चाहिँ यो विद्यालय सञ्चालन हुन्छ जस्तो तपाईँलाई लाग्छ? यो विद्यालय सञ्चालन भएपछि चाहिँ विद्यालयले विद्यार्थीहरूको सुरक्षाको लागि कस्तो व्यवस्था गर्छ, त्यो बारे पनि अलिकति जानकारी गराइदिनु।
सरकारले अब हजुरले जुन कुरा राख्नुभयो यो एउटा चाहिँ जोखिमपूर्ण कुरा हो। जोखिमपूर्ण कुरालाई चाहिँ सरल किसिमबाट चाहिँ उत्तर दिनुको निम्ति अलिक कठिनै हुन्छ। कठिन भए तापनि कठिनमा पौडिन सक्नु, कठिनमा तरिन सक्नु अथवा कठिनलाई चाहिँ पार गर्न सक्नु एउटा चाहिँ विद्यालयको परिवारको टिमको एउटा सदस्यता हो। हामी विद्यार्थी आउँछौँ, दुईवटा माध्यम हामीले अपनाएका छौँ। एउटा के छ भने काठमाडौँभित्रै रहेकालाई अलिक सरल हुन्छ। हाम्रो त तपाईँले नेपालको मात्रै होइन, अन्य बाहिरबाट त इन्डियातिर पनि केही पढ्न आएका हुन्छन् यहाँ, होइन?
हजुर।
त्यहाँ चाहिँ रोगहरू सल्किन सक्छ, त्यहाँ चाहिँ सरो रोगहरूबाट चाहिँ अरूसँग फैलिन सक्छ। त्यो फैलिनको निम्ति चाहिँ गाह्रो भएको हुनाले हामीले अहिले सक्थ्यौँ, हामीले अहिले क्लास सञ्चालन गर्न सक्थ्यौँ। जस्तै यहाँ बसिरहेको छन् त्यो 3-4 महिनादेखि यो चैतदेखि नै यहाँ रहनुभएको चाहिँ जो बच्चाहरू छ, त्यो बच्चालाई हामीले चाहिँ यहाँ रुटिन मिलाएर जोर बिजोर सङ्ख्या राज्यले चाहिँ यातायात नगरे यस्तै भनौँ अनि त्यो र अनि हामीले चाहिँ विद्यालयको रोल नम्बरको आधारले होइन एक दिन चाहिँ एउटा चाहिँ जस्तै हामीसँग 400 विद्यार्थी 9मा छ, 400 विद्यार्थीलाई हामीले चाहिँ त्यसलाई चाहिँ 10 भागमा विभाजन गरेर अलग अलग बिल्डिङमा 4वटा बिल्डिङ हजुरले भन्नुभयो जस्तै अलग अलग चाहिँ राखेर हामीले पढाउन सक्छौँ।
हजुर।
तर हाम्रो डर के हो त भन्दा बाहिरबाट आएको जस्तै तराईतिरबाट टाढाबाट आएको मान्छेहरूसँग त्यो डर हुने हुनाले हामीलाई अलिक कठिनाइ भयो। राज्यले सूचना निकाल्दा त्यो। तर एउटा अर्को के छ भनेदेखि हामी ती विद्यार्थी आइसकेपछि हामी के गर्छौँ भने हामी सेनिटाइजर प्रयोग गर्छौँ, साबुन प्रयोग गर्छौँ, त्यसमा हामी पानी साबुन पानीले हात धुन लगाउँछौँ, सेनिटाइजर प्रयोग गरेर लगाउँछौँ, अनि मास्क लगाउँछौँ। हामीले चाहिँ एउटा बेन्चमा एक टेबलमा चाहिँ वल्लो छेउ र पल्लो छेउ दुईजना राखेर एक बेन्च चाहिँ खाली गरेर राख्यो भने हामी अहिले पनि सक्छौँ।
हजुर। हजुर।
त्यो एउटा पाटो। तैपनि अब हजुरले भनेको जुन उत्तर छ त्यो चाहिँ अब विद्यालय खुलेपछि हामीले एउटा सुरक्षित किसिमबाट चाहिँ हामीले चाहिँ त्यो राज्यले दिएका नर्म्सहरू परिपालन गरेर होइन, मास्कहरू सेनिटाइजर प्रयोग गर्ने, हात धुने, साबुन पानी प्रयोग गर्ने गरेर त्यो हामीले गेटमा राख्छौँ। हामी त्यहाँ चेक गरेर हामी त्यसरी नै अगाडि बढ्ने हाम्रो लक्ष्य छ। त्यो लक्ष्यमा हाम्रो प्रधानाध्यापक लागिरहनु भएको छ।
हजुर। यो शैक्षिक सत्र विचार गर्ने हो भने वैशाखदेखि अहिले श्रावणमा छौँ र श्रावण पनि अब लगभग बन्द नै हुन्छ। 4 महिना यतिकै विद्यालय बन्द भइसकेको छ। अब भदौ 1 गतेबाट खोल्ने भन्ने पनि कुरा आइरहेको छ। यो 4 महिनाको यो जुन बन्द भयो, 4 महिना कक्षाहरू बन्द भए, विद्यार्थीले अनलाइन मार्फत पढिराख्नु भएको छ। तर अनलाइनले पढेको भरमा विद्यार्थीहरूको विकासको लागि कतिको टेवा पुग्छ जस्तो लाग्छ? यो पछि जुन अब 8 महिना शैक्षिक सत्रको बाँकी छ, यो 8 महिनामा विद्यार्थीहरूलाई कसरी व्यवस्थापन गर्नु छ त्यो बारेमा पनि अलिकति बताइदिनु।
धन्यवाद। त्यो जुन अब अहिले लामो समय झन् 4 महिना चाहिँ विद्यालय चाहिँ अब बन्द भयो, विद्यार्थी स्वतः चाहिँ भौतिक रूपबाट उपस्थित भएर पढ्ने वातावरण बनेन। हामीले अनलाइनमा लिएका छौँ, अनलाइनमा हामी होमवर्क पनि दिएका छौँ, अनलाइनमा होमवर्क पनि हामी चेक गर्छौँ, सरहरूले गर्नुभएको छ। तथापि के हो त भन्दा त्यसले मात्रै पुग्दो रहेछ। त्यसले मात्रै नपुग्ने हुनाले विद्यालय खुलेपछि बिहान बेलुका शनिबार बिदा हुन्छ नि त, हरेक बिदाहरू, त्यो बिदाहरू कटाएर हिजो चाहिँ तपाईँले कति दिन पढाउने त, तर तपाईँले चाहिँ एउटा चाहिँ नर्म छ होइन शिक्षाको, त्यो अनुसार गर्थ्यौँ भने अब त्यो गर्दैनौँ। हामीले आफ्नै नियम बनाएर विद्यालयले के गर्छौँ भनेदेखि हरेक दिन शनिबार पनि पढाउँछौँ, हामीले कुनै बिदा भन्दैनौँ, त्यो बिदा पनि हामी पढाएर चाहिँ हामी अगाडि लान्छौँ, त्यो कोर्स पुरा गर्छौँ। त्यो गर्न सकिन्छ, सम्भव छ, असम्भव भन्ने कोही केही छैन। हजुर अवश्य म जोड्छु, त्यो सम्भव छ। अहिले नेपाल सरकारले अब त्यो एउटा चाहिँ संविधानले के भनेको छ भनेदेखि अहिले हरेक ठाउँमा, हरेक जिल्लामा, हरेक चाहिँ स्थानीय निकायमा चाहिँ आफ्नो किसिमको चाहिँ पाठ्यक्रम, पाठ्यपुस्तकको आधारमा त्यहाँको स्थानीय भाषालाई पनि जोड दिएर चाहिँ पढाउने सुरुवात गरेको छ।
हजुर।
हाम्रो ज्ञानोदयले पनि अब हामीले चाहिँ नेवारी भाषामा, किन यो महानगरपालिका हो, यो नेवारहरूको पुरा पूर्व पहिले परापूर्वकालदेखि यहाँ बसिरहेको बसोबास भएको ठाउँ हो होइन।
हजुर।
ताप्लेजुङमा अर्कै होला, तपाईँ भोजपुरमा अर्कै होला, तर हाम्रो यहाँ चाहिँ के हुन्छ भने अब त्यो स्थानीय चाहिँ पाठ्यक्रम जुन हजुरले भन्नुभयो अवधि धेरै अवधिमा हाम्रा सरहरू विभिन्न ठाउँमा जानुभएको छ। काठमाडौँमा चाहिँ तपाईँ मेट्रो एफमा चलिरहेको छ विद्यार्थी सिकाउनु निम्ति, नेपाल सरकारले एनटिभीबाट दिइरहेको छ, अनि हजुरको विभिन्न माध्यमबाट हजुरको मिडियाहरूबाट पनि दिइरहेको होला।
हजुर।
अनि हामीले चाहिँ त्यो अनलाइन शिक्षा पनि दिएका छौँ। अनि हामीले के गर्दैछौँ भनेदेखि अब नेवारी भाषा पनि हामीले चाहिँ अध्यापन गराउन लागिरहेका छौँ, जो कि तल नर्सरीदेखि अथवा त्यहाँ चाहिँ 8सम्म, किन स्थानीय भाषा हो यो।
यो त पाठ्यक्रममा यो संविधानमा उल्लेख भएको छ, कार्यान्वयन पो ढिलो भएको हो त। सङ्घीयता यो फाइदा भएको छ, किनभने नजानेकोलाई नसिकेकोलाई नेवारले पढ्ने होइन क्या। अब क्षेत्री बाहुनहरूलाई पढाउनु, नेवारलाई किन पढाउने? उसले जानेको छ, आफूले जानेको छ भने नेवार जातिले पढ्ने होइन। अब चाहिँ नजानेकाहरूलाई सिकाउने, यहाँ अरू जात विभिन्न जातहरू हुनुहुन्छ, उहाँहरूलाई सिकाउने। ल नेवारी भाषा भए सिक, सिक्नुपर्छ भन्ने हामीले नेवारी भाषामा स्थानीय पाठ्यपुस्तक हामी लागू गर्दैछौँ। त्यो कुरामा अरू हेड लागिरहनुपर्छ। विभिन्न सरहरू त्यहाँ किताबहरूको तयार गर्ने, बुकलेट तयार गर्ने, लेसन प्लान बनाउने एउटा चाहिँ तपाईँ योजनाबद्ध अगाडि बढ्नुभएको छ। हामी गर्वान्वित छौँ। अब हामी अर्को अब अहिलेसम्म अगाडि कार्यान्वयन गरेको भाषा महानगरपालिकाले चाहिँ सुरुवात गर्न लागेको छ, हामी पहिलो हुनेछौँ, त्यो सुरु गर्छौँ। यो खुसी कुरो छ हजुरले।
हजुर, भन्दाखेरि ज्ञानोदय स्कुलमा चाहिँ नेपाल भाषाको पठन पाठनको लागि तयारी पुरा भएको छ।
हजुर, भएको छ।
हजुर, म तपाईँकै कुरामा एकचोटि जोड्न चाहेँ, यो 4 महिनाको जुन ग्यापलाई तपाईँहरूले परिपूर्तिको लागि बिदाहरू कटौती गरेर विद्यार्थीलाई शनिबार समेत पढाउने भनेर भन्नुभयो। शिक्षा भनेको कुरा पनि एक हिसाबमा खुराक नै हो। जसरी हामी कुनै पनि कुरा खाँदाखेरि धेरै खायौँ भने अपच हुन्छ, शिक्षालाई पनि त्यसरी नै अपच हुने हो कि हरेक दिन विद्यार्थीहरूलाई पढाउँदाखेरि, यसमा के विचार छ तपाईँको?
होइन, हामीले त हजुरले यति राम्रो प्रश्न गर्नुभयो होइन। यो मैले राख्ने मौका, यो भनौँ एउटा चाहिँ मिडियामा राख्ने मौका पाएँ, यो पनि मेरो सौभाग्य हजुरको मिडियाको मार्फत मलाई खुसी लागेको छ। सब सधैँ पढाइ पढाइ भन्ने मात्रै होइन, हामीले विभिन्न किसिमका त्यो कार्यक्रम गराउँछौँ। हामीसँग तपाईँले साइन्स पढ्नुहुन्छ त्यो ल्याबमा लान्छौँ, हामी विभिन्न ठाउँ पुर्याउँछौँ होइन। कुनै कलेजहरूमा, काठमाडौँ विश्वविद्यालय अथवा त्रिभुवन विश्वविद्यालय, अरू विभिन्न विश्वविद्यालयहरूमा लान्छौँ, त्यहाँ उहाँलाई प्र्याक्टिकल गर्छौँ। इन्जिनियर पढ्नुहुन्छ, हामीले के सम्बन्धी हो त, घर बनाउनु हो कि रोड बनाउनु हो कि त्यहाँ लान्छौँ, हामी प्र्याक्टिकल गर्छौँ। हामी त्यो ओजिटी भने त्यो ओजिटी गराउन लान्छौँ। अब होटल म्यानेजमेन्ट पढाउँछौँ, त्यो पढाउँदा के भने उहाँहरूलाई विभिन्न आइटमहरू बनाउन सिकाउँछौँ।
हजुर।
अनि अन्य विद्यार्थी बालबच्चा साना बच्चाहरू छन्, हामीले अरू उद्यानहरूमा, पार्कहरूमा, अन्य ठाउँ मनोरञ्जन ठाउँहरूमा अनि संस्कृति कलाको क्षेत्रमा हामीले चाहिँ हामीसँग एउटा साधन गाडी पनि छ, त्यो गाडी प्रत्येक दिन एउटा सेक्सनको रोटेसन मिलाएर हामीले चाहिँ घुमाउन लाउँछौँ।
हजुर।
अनि उहाँहरूलाई त्यो सधैँ पढ्दा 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 भइरहेको थकित भावनालाई उमङ्ग गराएर होइन कुनै समय मनोरञ्जन पनि दिन्छौँ। त्यो गर्दा नै आज यो विद्यालय यहाँ पुगेको हो।
हजुर।
पढाउँदा पढाउँदा भनिन्छ नि, चिनी पनि धेरै खाए तितो हुन्छ भन्छन्।
हजुर।
त्यसैले हामीले हजुरले भने जस्तो चाहिँ पढाएको पढाइ गर्दाखेरिमा चाहिँ त्यो कतै डल्फिन जस्तो एक हुन्छ कि भन्ने लाग्न सक्छ। त्यसैले हामीले त्यो अन्य अतिरिक्त क्रियाकलाप पनि गराउँछौँ।
हजुर।
त्यसले गर्दा विद्यार्थी दिमागहरू चौतर्फी विकासमा अगाडि बढ्छ भन्ने लागेको छ हामीलाई चाहिँ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो। अन्तमा हाम्रो यो मेरो टेलिभिजनका दर्शकहरू र मेरो साप्ताहिकका पाठकहरूको लागि यहाँको केही सन्देश छ भने त्यो राखिदिन अनुरोध गर्दछु।
हजुरलाई खुसी लागेको छ, मलाई खुसी लागेको छ। हजुरको मिडिया मार्फत अहिले त्यो राज्यले लिएका चाहिँ सिद्धान्तहरू, राज्यले लिएका चाहिँ तपाईँ मौलिक अधिकारहरू र शिक्षा क्षेत्रमा चाहिँ खेल्नुपर्ने भूमिकाहरू र सही कुरो के हो गलत कुरो छुट्याउने अभियानमा लाग्नुभएको छ। तपाईँको टिम, तपाईँको यो तपाईँले मिडिया सधैँ जति अगाडि बढ्योस्, शिक्षा क्षेत्रमा चाहिँ चौतर्फी विकास हुने अभियानमा लाग्नुहोस्। अवश्य पनि हामी तपाईँको साथमा छौँ र तपाईँहरूले प्रगति नै हाम्रो प्रगति हो भन्ने भनाइ भन्दै मेरा आफ्ना दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।
हजुर, धन्यवाद। उहाँ हुनुहुन्थ्यो तारानाथ भण्डारी ज्यू। उहाँ ज्ञानोदय उच्च माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका सदस्य हुनुहुन्छ र साथै अहिले ज्ञानोदयमा तल्ला थपको निर्माण भइरहेको छ, यो निर्माण उपसमितिका उहाँ संयोजक हुनुहुन्छ। उहाँसँग आज हामीले ज्ञानोदयमा भइरहेको निर्माण र शिक्षा क्षेत्रमा सँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्छ? यहाँहरूको अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाको हामी अपेक्षा गर्दछौँ। यहाँहरूको सुझावले नै हामीले अगाडि बढ्न सजिलो हुनेछ र यति भन्दै यो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै क्यामेराम्यान नहकुल महर्जनका साथमा म सञ्चालक रत्नकाजी मन बिदा चाहन्छु। नमस्कार, धन्यवाद।
नमस्ते।